नमस्कार श्रोतागणहरू, आजको बसाइमा म तपाईहरूलाई पीत पत्रकारिता भनेको के हो र यसको इतिहासको बारेमा केही रूपरेखाहरू बताउनको लागि तपाईहरूमा आज उपस्थित भएको छु। तपाईहरूलाई मेरा भिडियोजहरू मनपर्छन् भने कृपया कमेन्टका मार्फत आफ्ना क्रिया एवं प्रतिक्रियाहरू लेखेर मेरा हौसलाहरू बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अझै मेरो मनोबललाई अभिवृद्धि गर्नको लागि यस भिडियोलाई साथीहरूमाझ सेयर, लाइक र सब्सक्राइब गरेर मेरो हौसला अझै अभिवृद्धि गरिदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। श्रोताहरू, आजको विषयतर्फ लागौँ। पीत पत्रकारिता भनेको सत्य समाचारलाई व्यवस्था गरी सनसनीपूर्ण समाचार प्रयोग गर्ने तरिका हो। पीत पत्रकारितामा समाचारलाई बढाइ चढाइ गरिन्छ र ध्यानाकर्षण गराउन समाचारहरूको शीर्षक लेखिने गरिन्छ। पहेँलो अर्थात् पीत पत्रकारिता समाचार पत्रहरूले आफ्नो बिक्री बढाउन प्रयोग गर्दछन्। पहेँलो पत्रकारिता आजको व्यावसायिक युगमा फस्टाउँदै गएको पत्रकारिताको विकृत रूप हो। सरल भाषामा पीत पत्रकारिता भनेको पत्रकारिताको कुरूप हो, जसमा समाचारको मूल भागमा तोडमोड गरी त्यसलाई आकर्षक बनाउनका लागि, समाचारको बिक्री बढाउनका लागि पाठकहरूलाई पठाइन्छ, ताकि धेरैभन्दा धेरै पाठकहरूले त्यो पत्रिका पढ्न सकुन्, थप आकर्षित हुन सकुन्। पत्रकार तथा पत्रकारिताप्रति लक्षित गाली गलोचका शब्दहरूको भण्डारमा सबैभन्दा बढी प्रचलित शब्दावली पीत पत्रकारिता हो। यसमा दुई शब्दहरू छन्, पहिलो पीत र दोस्रो पत्रकारिता। संस्कृत भाषाबाट नेपालीमा आएको हो। यसको अर्थ हुन्छ पहेँलो। त्यसकारण पीत पत्रकारिताको सरल नेपाली रूप पहेँलो पत्रकारिता भयो। यो शब्दावली अरू कैयौँ तत्सम र तद्भव शब्दहरू झैँ संस्कृत भाषामा जन्मिएर नेपाली शब्दकोशको भण्डार भर्न आइपुगेको चाहिँ होइन। पीत पत्रकारिता शब्दावली र यसको अवधारणा दुवै अङ्ग्रेजी भाषामा जन्मिएर संसारभर छाएको हो। यसको जन्मजात नाम अङ्ग्रेजीको येलो जर्नलिजम हो। नेपाली भाषाले त्यसलाई पीत पत्रकारिता बनाएर अनुवादन गरी आफ्नो शब्दकोशमा भित्र्याएको थियो। अङ्ग्रेजीमा स्थापित येल्लो जर्नलिजम शब्दावली 118 वर्ष अगाडि अमेरिकामा जन्मिएको हो। त्यसलाई जन्माउने एउटा ऐतिहासिक घटनाको वृत्तान्त थियो। नेपाली पत्रकारिताको इतिहास विक्रम सम्वत 1958 साल वैशाख 24 गते सन् 1901 मे 6 मा गोरखापत्र साप्ताहिकको प्रकाशनसँगै सुरु भएको मानिन्छ। यस हिसाबले हाम्रो पत्रकारिताले 112 वर्ष आयु पार गरिसकेको देखिन्छ। यति हुँदाहुँदै पनि नेपाली पत्रकारिता येल्लो जर्नलिजमभन्दा जेठो चाहिँ होइन। यसभन्दा 6 वर्ष अघि नै यस धरतीमा पीत पत्रकारिताको जन्म भइसकेको थियो। पीत पत्रकारिताको बारेमा केही माथि नै चर्चा गरिसक्यौँ। पहेँलो शब्दले जनाए झैँ पहेँलो रङसँग यसको के सम्बन्ध छ? पत्रकारितामा पेसामा हुने के कस्ता क्रियाकलापलाई पीत अर्थात् पहेँलो मान्ने पत्रकारितामा कसैले गरिरहेको अभ्यासलाई पीत पत्रकारिताको विशेषण दिनुअघि त्यसको सही अर्थ पनि थाहा पाउने कि यिनै प्रश्नहरूले चिमटेर नै आज यस विषयमा जाने जति खोतल्ने प्रयास गरिनेछ। पीत पत्रकारिताको इतिहास अखबारमा गरिएको अभ्याससँग जोडिएको थियो। अहिले समयक्रम अनुसार अखबार, रेडियो, टेलिभिजन, अनलाइन र म्यागजिन इत्यादिमा पनि पीत पत्रकारिता रहेको चर्चा सुन्ने गरेको छौँ। सरल भाषामा भन्ने हो भने पीत पत्रकारिता भनेको टिकाउ भन्दा बिकाउ पत्रकारिता हो। जसरी पनि अखबार बिकाउने उद्देश्यबाट प्रेरित भई लेखिने समाचार तथ्य कम कथ्य बढी, पाठकका आँखालाई आकर्षित पार्ने गरी रचिएका समाचारका शीर्षक, सस्ता तस्बिरहरूको प्रयोग इत्यादि। आँखालाई आकर्षित गर्ने खालका सामग्रीमा ठूला अक्षर, उत्तेजित अभिव्यक्ति, रङ्गीन तस्बिर र चित्रहरूको प्रस्तुति पर्दछन्। समाचारमा परिचय नखुल्ने अज्ञात स्रोतको प्रयोग र सत्य तथ्य सामग्री भन्दा आँखा लोभ्याउने साज्य सज्जामा जोड र तिललाई पहाड बनाए झैँ बढाइ चढाइयुक्त सूचना सम्प्रेषण जस्ता प्रवृत्ति पीत पत्रकारिताका खास विशेषताहरू हुन्। यसमा तथ्यहरूको तुलना र सम्प्रेषणभन्दा पाठकहरूलाई उल्लु बनाउने झुट सामग्री, फतुर गफगाफ र बकवासको बाहुल्यता रहन्दछ। नेपाली सन्दर्भमा सूचनाहरूको बढाइ चढाइ राजनीतिक पूर्वाग्रह प्रेरित भएर कुनै अमुक पार्टीको स्वार्थ सिद्धिका लागि क्रियाशील सञ्चार माध्यमले गर्ने विचारको प्रवर्धन वा नियोजन, गहिराईमा नपुगी सतहबाट बटुलिएका सूचनालाई नै सम्पूर्ण सत्य मानेर गरिएको सम्प्रेषण, विवादित विषयमा गरिएको एकतर्फी पक्षपोषण, विज्ञापन नपाएको बदलामा समाचार लेखेर प्रतिशोध साध्ने प्रचलन आदि सबै पीत पत्रकारिताका नमुना हुन्। अमेरिकामा पत्रकारिताको विकाससँगै अनेक किसिमका प्रतिस्पर्धाहरू चलिरहन्थ्यो। त्यसै क्रममा सन् 1890को दशकमा जोसेफ पुलिट्जर र विलियम ल्यान्डअफ हर्सन नामका दुई समकालीन पत्रकारहरूबीच होडबाजी चल्यो। जसरी पनि अखबारको बिक्री बढाएर धनार्जन गर्ने प्रतिस्पर्धामा सन् 1895 देखि 1898 वर्षको 3 वर्ष ती दुई अखबारले पत्रकारितामा पुस्तै पुस्ताउसम्म पुग्ने विकृतको बाढी ल्याए। त्यसैले प्रतिफलस्वरूप पीत पत्रकारिता भन्ने शब्दावली जन्मिन पुग्यो। प्रतिस्पर्धाका दुई पात्रहरूमध्ये पुलिट्जर हङ्गेरीमा जन्मेका थिए। आफ्नो देशको सेनामा भर्ती हुन नपाएपछि उनले अमेरिकामा गएर राजनीतिमा होमिएका पुलिट्जर अमेरिकी रिपब्लिकन पार्टीको विधायक सदस्य पनि भए। विधायक सभामा आफ्ना विरोधीमाथि बन्दुक चलाएर विवादमा फसेपछि उनले आफ्नो जीवनयात्रालाई राजनीतिबाट पत्रकारितातर्फ मोडे। यही क्रममा सन् 1878मा उनी राजनीतिज्ञबाट पत्रकारमा बदलिएका थिए। घाटामा गएर डुब्नै लागेका अखबारहरू सस्तोमा किन्ने र लोकप्रिय बनाई धेरै धनार्जन गर्नेतर्फ उनको ध्यान सोझियो। पोस्ट डिस्चार्ज नाम गरिएको एक अखबारलाई उनले त्यसअघि नै सफलताको चुलीमा पुर्याइसकेका थिए। अखबार जनताका लागि हुनुपर्छ भन्ने मान्यतामा पक्षपाती पुलिट्जरको व्यावसायिक सूत्र यस्तो थियो: यदि अखबार साँच्चै जनताको सेवक बन्ने हो भने यसको व्यापक सङ्ख्यामा वितरण गर्नुपर्छ, किनभने वितरण भनेको विज्ञापन हो, विज्ञापन भनेको पैसा हो र पैसा भनेको स्वतन्त्रता हो भन्ने उनको बुझाइ थियो। अखबारको व्यवसाय सञ्चालन गर्दै जाँदा सन् 1883मा उनले न्युयोर्क वर्ल्ड पत्रिकाको स्वामित्व किने। आफ्नो अखबारमा जनरुचिका विषयहरूलाई रोचक र सनसनीपूर्ण ढङ्गले प्रस्तुत गर्न सिपालु उनी झन्झन सफल हुँदै गए। नयाँ प्रयोगमा एक्लै चलखेल गरिरहेका पुलिट्जरलाई चुनौती दिन अमेरिकाको पश्चिम तटमा बसेका पत्रकारितामा सफलता हासिल गरेका विलियम ल्यान्ड्सअफ हर्स्टले सन् 1895मा न्युयोर्क वर्ल्डको प्रतिस्पर्धी अखबार न्युयोर्क जनरल किनेर चलाउन थाले। पुलिट्जरले आफ्नो अखबारमा रङ्गीचङ्गी तस्बिर तथा व्यङ्ग्यात्मक चित्र छाप्ने गर्दथे। एक दिन उनको पत्रिकामा कार्टुनिस्ट रोबर्ट आउटकल्टले बनाएको एउटा बालकको रमाइलो कार्टुन छापिएको थियो। पहेँलो रङमा छापिएको त्यो कार्टुनको नाम पनि the yellow kids अर्थात् पहेँलो बच्चा राखिएको थियो। यस्तै रमाइला कार्टुनले अखबारहरूको बिक्री बढाउने ठानी प्रतिस्पर्धी हर्स्टले पुलिट्जरको कार्टुनिस्टलाई बढी पैसा दिएर आफ्नो अखबारमा ल्याए। त्यसपछि उनीहरू बीचको होड झन चर्किँदै गयो। अखबारमा तस्बिर तथा कार्टुनको प्रचुर मात्रामा प्रयोग गर्ने, ठुल्ठुला अक्षरमा धेरै कोलम ओगटेर शीर्षकहरू राख्ने, यौन हिंसा र अपराधका विषयवस्तुमाथि जोड दिने, निम्न कोटिका व्यक्तिलाई पनि अनावश्यक महत्त्व दिएर बिकाउका लागि समाचार बनाउने र सनसनी मचाएर बढी पैसा कमाउने प्रवृत्ति बढ्दै गयो। यस्तै प्रवृत्तिलाई लक्षित गर्दै सन् 1817को सुरुतिर यस्तै प्रवृत्तिलाई लक्षित गर्दै सन् 1897को सुरुतिर न्युयोर्क प्रेसले एउटा पुस्तकमा येल्लो किड्स जर्नलिजम अर्थात् पहेँलो शिशु पत्रकारिता भनी सम्बोधन गरेको थियो। पछि सोही प्रेसले विशेषणलाई छोट्याएर येल्लो जर्नलिजम शब्द प्रचलनमा ल्याइदियो। त्यसरी पीत पत्रकारिता शब्दको जन्म भयो। खिचातानीलाई जनाउन प्रयोग गरिने त्यही विशेषण बिस्तारै संसारभर प्रचलित हुँदै प्रवृत्तिलाई चिनाउने साझा नाम बन्दै गयो। तथ्यगत रिपोर्टिङभन्दा सनसनीपूर्ण ढङ्गबाट हल्ला मचाउनका लागि सस्ता सामग्रीहरूको खुराक पस्कने, कुनै घटनाको सत्य तथ्य जाँच पडताल नगरिकन जतिसक्दो चाँडो समाचार ब्रेक गर्ने, वास्तविकतालाई बढाइचढाइ गरेर रोचक बनाउने र पेसालाई भन्दा पनि पैसालाई प्राथमिकता दिने प्रवृत्तिबाट अहिले पनि संसारभर पीत पत्रकारिता भनी आलोचना गर्ने चलन छ। पत्रकारिता पेसालाई हतियार बनाएर यस्ता कुकर्महरूको मतियार बन्न रुचाउने जति सबै पीत पत्रकार हुन्। उनीहरूले गर्ने पेसा पीत पत्रकारिता हो। वर्ल्ड र न्युयोर्क जर्नलले अपनाएका पीत पत्रकारिताको अभ्यासले तिनका पाठकहरूमा विचलन पैदा गर्यो। पुलिट्जर र हर्स्टका अखबारहरू अपराध र अपसंस्कृतिको कारक बन्न थालेपछि तिनको औचित्यमाथि प्रश्न उठ्यो। अखबार बहुसङ्ख्यक जनताहरूको पहुँचमा पुग्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न आकर्षक र सनसनीपूर्ण प्रस्तुतिकरणको सहारा लिएको बताउने पुलिट्जरको प्रयोग 3 वर्षमै विस्थापित हुन पुग्यो। अप्रिय बाटो हिँडेर लोकप्रिय बन्न सकिँदो रहेनछ भन्ने चेत खुलेपछि उनले बाटो बदले। पत्रकारितालाई सामान्य रूपमा पस्केर दिनु भनेको नुन बिनाको तरकारी बाँड्नु जस्तै हो भन्ने तर्कमा पुलिट्जर दृढ थिए। तर यस्तो गर्न सनसनीपूर्ण मचाउने सामग्रीको सहारा लिनु जरुरी छैन भन्ने बुझ्न बेर लागेन। उनी सच्चिएपछि प्रदेशप्रति हर्ष पनि पाखा लागे। पुलिट्जर आफै सच्चिएको प्रमाणस्वरूप बाँकी जीवनका लागि पत्रकारिताको 3 सूत्रीय मूल मन्त्र बनाए: सत्यता, सत्यता र सत्यता। यसरी मन्त्र छाडेर गएका पुलिट्जर आजसम्म पत्रकारिताको नोबेल मानिने पुलिट्जर पुरस्कारसँगै संसारभर बाँचिरहेका छन्। पत्रकारितामा उनले अँगालेको सत्यताको बाटोलाई अनुमोदन गर्न अमेरिकाकै कोलम्बिया विश्वविद्यालयले वर्षेनी विश्वका निडर, निष्पक्ष र निष्कलङ्क पत्रकारहरूमध्येबाट छानेर अब्बल ठहरिएकालाई पुलिट्जर पुरस्कार बाँड्ने गर्दछ। साथीहरू, आजको बसाइमा पीत पत्रकारिता भनेको के हो र यसको इतिहासको बारेमा हामीहरूले नाली बेली पस्क्यौँ। विश्वमै सबैभन्दा धेरै विश्व कीर्तिमान राख्न सफल डाक्टर नारायण प्रसाद आचार्य आजको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।